हेलो साथीहरू, नमस्ते। आज चाहिँ म के विषयमा कुरा गर्न गइरहेको छु भने यो गल्लीतिर यसरी बिजोग भएर अलपत्र परेर अनाथ जस्ता भएका यी कुकुरहरू हुन्छन् नि, उनीहरूको लागि पनि हामीले अलिकति केही सोचिदिनुपर्छ जस्तो लाग्छ क्या। हेर्दाखेरि कति बिजोग छ बिचरा, उनीहरूलाई कसले हेर्ने हो? देउताले मानिस जातिलाई त सबै कुरामा सक्षम बनाइदिएको छ, तर उनीहरू त सबै कुरामा असक्षम छ नि त। अनि म त यसो लाग्छ क्या, देउताले पनि यस्ता पशु पन्छी जनावरहरूभन्दा हामीलाई अलि धेरै कुरामा भरिपूर्ण ज्ञान विद्या बुद्धि अनि सक्षम बनाइदिनुको कारण पनि मानव जातिले यिनीहरूलाई संरक्षण गर्छन्, उनीहरूप्रति दया गर्छन्, उनीहरूलाई सम्हाल्छन् भनेर नै हामी मानव जातिलाई भरिपूर्ण बनाइदिनु भएको हो, होइन? अनि हामीले नै उनीहरूलाई अपहेलना गर्ने, तिरस्कार गर्ने, एकदम हेला गर्ने गर्नु हुँदैन, होइन? अब उनीहरूलाई बिचरा कसले गर्छ र, होइन? उनीहरूको न बोली आउँछ, न राम्रोसँग उनीहरूको दिमाग चल्छ। अनि अब कति बिजोग भएर बिचरा भोक भोकै मर्न बाध्य भएका छन्। यस्तो जाडोमा हामीलाई कोठाभित्र बसेर कति खाप ओढ्नेहरू लगाएर ओढेर ल कपडाहरू एकदम बाक्लो बाक्लो लाउँदा त कति आछु आछु भन्छौँ, तर उनीहरू त्यस्तो गल्ली पेटीतिर, चिसो पेटीतिर एकदम भोक भोकै सुत्न बाध्य भएका छन्। कमसेकम हामीले फ्याल्ने कुरा त्यो फोहोरको गाडीसम्म लानु भन्दाखेरि उनीहरूको पेटसम्म पुऱ्याउन पाए चाहिँ अनि एकदम उद्धार हुन्थ्यो जस्तो लाग्छ। देउतालाई हामी धर्म गर्न मन्दिरसम्म त पुग्छौँ, तर यी त्यहाँ त्यो धर्म भन्दाखेरि यो धर्म एकदमै राम्रो हो। देउता पनि एकदमै खुसी हुनुहुन्छ तपाईँहरूले लग्नुभएको भेटी प्रसादी अर्पण गरेर। देउता त आफैमा एकदम भरिपूर्ण हुनुहुन्छ, उहाँलाई नै हो हामीलाई दिने भनेको। अनि हामीले उहाँलाई दिएर खुसी पार्नुभन्दा भोका निमुखा अशक्त प्राणीहरूलाई खुसी पार्दा देवी देउता पनि अत्याधिक प्रसन्न हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। बिचराहरू भोक भोकै चिसो भुइँमा कुइँ कुइँ परेका छन्। हामी चाहिँ जेप भएका खानेकुराहरू नास भएका पोका पारो, अनि त्यहाँबाट भेला पार्यो, त्यहाँबाट फोहोरको गाडीमा फाल्यो। उनीहरू भोक भोकै बसिरहेका छन् है। अनि यो कुरा चाहिँ अब हामी सबैले, होइन, कतिजनाले त दया गर्नुहुन्छ, होइन, कतिजनाले खानेकुराहरू दिनुभएको म कति देख्छु, होइन। कोही कोही चाहिँ फेरि अनि त्यो बिचराहरूको केही गल्ती पनि हुँदैन, घरको छेउछाउ अनि पसलको छेउछाउ बस्दा पनि ढुङ्गाले हानेर खेदाउने है, त्यस्तो गर्छन्। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। हामी मन्दिरसम्म धर्म गर्न पुग्छौँ, तर धर्म भनेको चाहिँ होइन, मन्दिर पनि जानुपर्छ, देवी देउता नि मान्नुपर्छ, हाम्रो धर्म हो, होइन, त्यो पनि हाम्रो धर्म हो। तर सबैभन्दा ठुलो धर्म भनेको चाहिँ यी असहाय, यी अशक्त, यी गल्लीमा हिँड्ने पशु, होइन, कुकुर बिरालो। अनि अब बिरालो त बरु चोरी चोरी पनि खान्छ, बिचरा कुकुरहरूले त चोरेर खान पनि पाउँदैन नि त उनीहरूले। अनि त्यही भएर अब हामीले फोहोरको गाडीसम्म पुग्नु भन्दाखेरि यी खानेकुराहरू हाम्रो लागि त महत्त्व छैन, हामीले खाएर वालछ्याल भएर अनि हामीले फ्यालेको खानेकुराहरू अब उनीहरूको पेटसम्म पुग्न पाए कति राम्रो धर्म हुन्थ्यो। अब यो कुरा चाहिँ हामी सबैले सोच्न जरुरी छ। हस् त, मलाई लागेको कुरा एकछिन पख न, मलाई लागेको कुरा आज हजुरहरूसँग भने। हामी सबैजनाले भएर अब उनीहरूलाई एकदम उद्धार गर्नुपर्छ, होइन, सक्ने जति सहयोग गर्नुपर्छ। अनि कुनै घाटा छैन, आखिरमा फ्याल्ने खाना नै हो, होइन। अनि फ्याल्नुभन्दा उनीहरूको पेटसम्म पुऱ्याउनु चाहिँ एकदमै राम्रो धर्म हो। हस् त साथीहरू, धन्यवाद, नमस्ते। मेरो छोरालाई स्कुल लाने बेला भएको छ, अनि यति कुरा चाहिँ कस्तो राख्नु मन लागेर राखेको हो। साथीहरू, मलाई मायाको साथ सपोर्ट दिनुहोला। हजुरको मोटी दिदीलाई, मोटी दिदीको मन एकदमै दयालु छ, कस्तो कस्तो कुराहरू सोचाइ आउँछ, हजुरहरूसँग सेयर गर्न मन लाग्छ। साथीहरू, हजुरहरूमा मैले कुनै गल्ती, हजुरहरूलाई कुनै गल्ती, कुनै बोली गल्ती बोले जस्तो लाग्यो भने यो मोटी दिदीलाई क्षमा गरिदिनु होला। साथ सपोर्ट गरेर मेरो च्यानललाई लाइक सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। हस् त साथीहरू, मेरो च्यानललाई सपोर्ट साथ गरिदिनु होला। हजुरहरूलाई मेरो पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूको शुभ दिन रहोस्। धन्यवाद।